स्टडी टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्सहरू, जस्तै कि थुप्रै खालको टिप्सहरू मैले तपाईँहरूलाई प्रोभाइड गरिरहेको हुन्छु। यस प्लानेट्सले जस्तै कि छुट्टा छुट्टै प्लानेट्सले छुट्टा छुट्टै चिजहरूलाई हेर्ने गर्छ। कुनै प्लानेट्स राम्रो भयो भने रिसर्च बेस्ड सब्जेक्टलाई हेर्ने गर्छ, कुनै प्लानेट राम्रो भयो भने टेक्निकल सब्जेक्टहरूलाई राम्रो गर्ने गर्छ, कुनै प्लानेट्स राम्रो भयो भने चाहिँ बायोलोजिकल सब्जेक्टहरूलाई राम्रो गर्ने गर्छ, कुनै प्लानेट राम्रो भयो भने सोसियल सब्जेक्टहरूलाई राम्रो गर्ने गर्छ, कुनै प्लानेट राम्रो भयो भने क्यालकुलेसनसँग सम्बन्धित सब्जेक्टहरूलाई राम्रो गर्ने गर्छ। त्यसैले चाहिँ यी प्लानेट्सहरूले चाहिँ यो तरिकाले चाहिँ यस्तो खालको सब्जेक्ट्सहरूमा अगाडि बढ्नलाई सजिलो हुन्छ भनेर हेर्ने एउटा अनुमान हो। तर त्यस्तो खालको सब्जेक्ट त्यो एउटा मात्रै छैन, भोलि लाखौँ त्यस्ता खालका सब्जेक्ट्सहरू डिजाइन र डेभलप हुन सक्छन्। त्यसैले स्टडीमा मेजरली मान्छेलाई कन्सन्ट्रेसन नहुने, एकैछिन पछाडि मान्छेलाई पढ्न मन नलाग्ने, एकछिन एकदमै धेरै एक्साइटेड हुने पढ्नको लागि, एकछिन पछाडि पढाइमा मान्छेको माइन्डै नजाने, माइन्ड अरू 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 ठाउँमा एकदमै डाइभर्ट र डाइभर्जन भइराख्ने, यो खालको प्रब्लम्सहरू मान्छेमा देखिरहेको हुन्छ स्टुडेन्ट्सहरूमा र जति पनि व्यक्तिहरू हुनुहुन्छ पढाइमा अगाडि बढ्न खोज्नु भएको त्यस्तो व्यक्तिहरूलाई। त्यसैले एक दुईवटा नर्मल टिप्सहरू तपाईँहरूले फलो गर्दै जानुभयो भने यसले तपाईँहरूलाई राम्रो गर्छ। मेजरली भनेको सुत्दाखेरिको पोजिसनमा जान्छु म। किन भन्दाखेरि तपाईँ एउटा कोठामा है, एउटा कोठामा तपाईँ एउटा सानो कोठामा 8 घन्टा 6 घन्टासम्म रेगुलरली सुत्नुहुन्छ। यस 8 घन्टा 6 घन्टासम्म सुत्नुहुन्छ। सुत्दा के हुन्छ, तपाईँले अक्सिजन लिनुहुन्छ, कार्बन डाइअक्साइड तपाईँको बडीबाट थ्रो गर्नुहुन्छ। सिम्पली अक्सिजन लिनुहुन्छ, कार्बन डाइअक्साइड थ्रो गर्नुहुन्छ। त्यो कोठामा भएको जति पनि ऊर्जा छ, तपाईँ राति निदाउँदाखेरि तपाईँको शरीरमा in out in out in out भइराख्ने भयो। अब तपाईँ पोजिटिभ ऊर्जा भएको रुममा सुत्नु भएको छ भने तपाईँको शरीरमा त्यही खालको पोजिटिभ ऊर्जाहरू डेभलप हुने भयो। तपाईँ नेगेटिभ ऊर्जा भएको रुममा सुत्नु भएको छ भने तपाईँको रातभरि सुत्दाखेरि निदाउँदाखेरि तपाईँको शरीरमा त्यही खालको नेगेटिभ ऊर्जाहरू सर्कुलेट हुने भयो, इन आउट हुने भयो। र भोलिको दिनलाई तपाईँको त्यो खालको स्लिपिङ पोजिसनले गर्दाखेरि विभिन्न खालको प्रब्लम्सहरू अथवा विभिन्न खालको राम्रो चिजहरू क्रिएट गर्ने भयो। अब तपाईँ राम्रो पोजिसन मिलेको रुममा सुत्नु भएको छ भने भोलि तपाईँको कन्सन्ट्रेसन राम्रो हुने, सार्पनेस हुने, मान्छेलाई अल्छी नलाग्ने, ब्रेन पावर स्ट्रङ हुने, फ्रेस हुने, एक्टिभ हुने हुन्छ। तपाईँ त्यस्तै खालको ऊर्जा भएको रुममा सुत्नु भएको छ भने भोलि बिहानको दिन तपाईँको त्यही अनुसारको आलस्यपन अथवा प्रब्लमेटिक अथवा समस्यापूर्ण हुन जान्छ। त्यसैले मेजरली एउटा मिलाउनु पर्ने कुरा छ स्लिपिङ रुमलाई, किनकि हामीले सबैभन्दा लाइफको धेरै टाइम बिताउने भनेको एउटा सुत्दाखेरि मात्रै हो, केही नगरेर बिताउने भनेको। र त्यो टाइममा त्यो छेउछाउमा भएको सम्पूर्ण एनर्जीहरू तपाईँको शरीरले लिने फाल्ने काम गरिरहेको हुन्छ। अब तपाईँले सुत्दाखेरि पोजिसनलाई कसरी मिलाउनु पर्यो भन्दाखेरि स्पेसली स्टुडेन्ट्सहरूले जसलाई चाहिँ कन्सन्ट्रेसन स्ट्रङ बनाउनु छ, जसलाई चाहिँ मेमोरी पावर स्ट्रङ बनाउनु छ, जसलाई चाहिँ क्रिएटिभिटी बढाउनु छ, कुनै पनि फिल्डमा चाहे तपाईँहरू किन नहुनुहोस्, तपाईँले के गर्नु पर्यो भन्दा रुममा जुन कलर कम्बिनेसन हुन्छ, यो कलर कम्बिनेसनमा पनि अलिकति ध्यान दिनु पर्यो। औरा कलर्सको कुराहरूमा गर्दाखेरि कलर कम्बिनेसन गर्दाखेरि नर्मली तपाईँले चाहिँ कलर लगाउँदाखेरि अब आजभोलि सबै केमिकलाइज्ड कलर्सहरू छ। पहिला त माटोको बनेको घरहरू हुन्थ्यो, माटोको लेपन लगाइएको हुन्थ्यो भित्र, त्यो हुँदाखेरि त्यसमा कुनै पनि खालको केमिकलले इफेक्ट पर्दैन थियो मान्छेलाई सुत्दाखेरि, केमिकल खालको कुनै पनि केमिकल रेडिएसन्सहरू मान्छेको शरीरमा आउँदैन थियो। एकदमै प्योर माटोले, पृथ्वीमा भएकै माटोले तपाईँको घरलाई लेपन गरिएको हुन्थ्यो, तपाईँ त्यस्तो माटोले बनाएको घरमा बस्नुहुन्थ्यो, त्यसले खासै इफेक्ट गर्दैन थियो। अबको टाइममा विभिन्न खालको केमिकल्सले बनेको कलर्सहरू, पेन्ट्सहरू आइरहेको हुन्छ। इभन त्यसको स्मेल्सहरू कलर गरेको 5-6 दिनसम्म रहिरहन्छ, 5-6 दिन पछाडि त्यसको स्मेल जान्छ। स्मेल जुन तपाईँको नजले सिधै डिटेक्ट गर्न सक्छ भने सानसाना औराहरूलाई त डिटेक्ट गर्न हाम्रो शरीरले सक्दैन, त्यो लिएपछि मात्रै थाहा हुन्छ। तर पनि कलर गर्दाखेरि अलिकति कम केमिकलाइज भएको कुनै पनि खालको कलर्सहरू तपाईँले पाउनुहुन्छ, राम्रो खालको भने त्यसलाई युज गर्न सक्नुहुन्छ। अथवा चाहिँ सिम्पली कलर्स नै युज नगरेर तपाईँले त्यसको लागि अल्टरनेट्स कुनै पनि वालपेपरहरू अथवा केही राख्न सक्नुहुन्छ। डिरेक्टली त्यो स्मेल आउने कडावाला पेन्टभन्दा अरू खालको पेन्ट्सहरू युज गर्न सक्नुहुन्छ। र गर्दाखेरि माथि सिलिङमा तपाईँले स्काई ब्लू कलर लगाउनु होला, स्काई ब्लू कलर माथि सिलिङमा भने तपाईँले वालमा येल्लो येल्लो खालको इन्भाइरोमेन्ट बनाउनु पर्ने हुन्छ। वालमा येल्लो कलर र सिलिङमा तपाईँले चाहिँ स्काई ब्लू कलर लगाउनु होला, किनकि तपाईँको स्काई जस्तै हुनुपर्छ सिलिङ भन्ने कुरा छ र वास्तुले नेचरसँगको कुरालाई पनि जोड्छ र सिलिङ वालमा तपाईँले येल्लो कलर लगाउनु होला है। यो कुरा। अर्को कुरा सुत्दाखेरि सिरानीको पोजिसन। सिरानीको पोजिसनको बारेमा कुराकानी गर्दाखेरि तपाईँ नेपाल, इन्डिया जस्तो देशमा हुनुहुन्छ भने तपाईँले सिरानी राख्नुपर्ने हुन्छ सुत्दाखेरि दक्षिणतिरको डिरेक्सनमा, किनकि म्याग्नेटिक एनर्जीको कुरा छ यहाँनिर। सिम्पली अलिकति म तपाईँलाई कुरा बुझाउँछु। म्याग्नेटिक एनर्जीको कुरा कस्तो छ भन्दाखेरि यहाँनिर तपाईँको म्याग्नेटिक एनर्जीको मुभमेन्ट छुट्टै हुन्छ र अस्ट्रेलिया जस्तो देशमा म्याग्नेटिक एनर्जीको मुभमेन्ट अर्कै हुन्छ। तपाईँले यहाँ धाराबाट ट्याब खोल्नुभयो, ट्याबबाट पानी खस्यो भने त्यो पानी क्लकवाइज घुमेर तल जान्छ भने तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने त्यहाँ पानी खोल्नुहोस्, त्यो एन्टी क्लकवाइज घुमेर तल जान्छ। हो, यो भयो इफेक्ट, म्याग्नेटिक एनर्जीको इफेक्ट। त्यसैले तपाईँले यहाँ दक्षिण सिरानी राखेर सुत्नुभयो भने तपाईँको बडीसँगको र ब्लडसँगको सर्कुलेसन अनि म्याग्नेटिक एनर्जीको सर्कुलेसन मिल्न जान्छ, जसले गर्दाखेरि तपाईँलाई पिसफुल निद्रा, आनन्दको निद्रा, ऐठन लाग्ने, प्रब्लम आउने, डिस्टर्ब हुने हुँदैन। अन्त तर तपाईँ अस्ट्रेलियामा सुत्नुहुन्छ भने तपाईँले आफ्नो सिरानीलाई उत्तर डिरेक्सनमा राख्नुपर्ने हुन्छ, किनकि त्यहाँनिरको म्याग्नेटिक एनर्जी अनुसार तपाईँले मुभमेन्ट गर्नु पर्यो। यो खालको क्राइटेरियाहरूलाई तपाईँहरूले, स्टुडेन्ट्सहरूले सबैजनाले बुझ्नुहोला र यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र यो दुईवटा नर्मल टिप्सहरू जसको पछाडिको रिजनिङ पनि मैले तपाईँलाई बताएँ, यो कुरालाई फलो गरेर अगाडि बढ्नुभयो भने स्पेसली यसले तपाईँको कन्सन्ट्रेसनमा सबै चिजमा राम्रोसँग हेल्प गर्छ नै। र यो थियो तपाईँहरूको लागि simple and sweet study tips सेगमेन्टमा study tips.